2081 साल कार्तिक महिनाको 27 गते मंगलबारको दिन निकै शुभ दिन रहेको छ। यो दिनमा हरिबोधिनी एकादशी अर्थात् तुलसीको विवाह गर्ने दिन पनि परेको छ। यो दिन हामीले के गर्ने, गर्नै पर्ने कामहरू के के छन् र गल्ती गर्नै नहुने कुराहरू के के छन्, यसको बारेमा हामीले चर्चा गर्नेछौँ। एकादशीको व्रत भनेको जुन व्यक्तिले लिन पनि सक्नुहुन्छ। एकादशी व्रत लिनका लागि रोग पनि छैन, छेक पनि छैन र अब अशुद्धि अवस्थामा त लिने कुरा भएन। यदि हजुर शुद्धि अवस्थामा हुनुहुन्छ भने अन्य व्रतहरू गरिसकेपछि होइन अब रेगुलर गरिराख्नु पर्ने हुन्छ। तर एकादशीमा चाहिँ यस्तो एकादशी व्रत आएको छ कि यो एकादशी चाहिँ एउटा मात्रै एकादशी, यो एकादशी जुन आएको छ यो एकादशीमा यदि व्रत बस्यो भने, नियमपूर्वक व्रत बस्यो भने अहिलेसम्मका जति पनि सम्पूर्ण एकादशी थिए तिनको पनि पुण्य मिल्छ भनेको छ। सबै एकादशीको पुण्य त कसरी मिलोस् र, तर पनि केही मात्रामा भगवानको अनुग्रह, भगवानको कृपा र भगवानको आशीर्वाद अवश्य पनि भक्तहरूलाई मिल्नेछ भनेर लेखिएको छ। त्यसैले गर्दा यो एकादशी हरिबोधिनी एकादशी हामीले तुलसी पहिला रोपिसक्यौँ र त्यो तुलसीको विवाह गरिदिने समय पनि अब आइसकेको छ। त्यो भएको कारणले गर्दा अब यस दिन गर्नै नहुने गल्तीहरू धेरै छन्, हामीले धेरैले गल्ती गर्छौँ र यस दिन चाहिँ एकदमै कठोर तरिकाले व्रत लिनुपर्ने हुन्छ। सकेसम्म निराहार व्रत लिनुपर्ने शास्त्रमा बताइएको छ। अब बिरामी छौँ भने त, अब रोगी छौँ भने त उहाँहरूलाई धेरै नियम लगाउने कुरा भएन, आफूले सकेको गर्नु। नत्र भने यदि हृष्टपुष्ट हुनुहुन्छ, खाइलाग्दो हुनुहुन्छ होइन, अब भक्तिमय हुनुहुन्छ, भक्तिमय हुनुपर्नेछ, जीवनलाई राम्रो बनाउनु पर्नेछ, भगवानको कृपा प्राप्ति गर्नुपर्नेछ भने हजुरहरूले अवश्य पनि यदि यो एकादशीको व्रत बस्न सक्नु भएन भने त्यो व्यक्ति पशु समान हो। किन भन्दा एकादशीहरू सधैँ आउँदैनन् र यति महत्त्वपूर्ण एकादशी सधैँ आउँदैन। त्यो भएको कारणले गर्दा सबैजना यो व्रत चाहिँ अवश्य पनि बस्नुहोला, कोसिस गर्नुहोला कि यो व्रतबाट अझै धेरै व्रतहरू बस्न सकियोस् भनेर, है त। ल ठिक छ। तुलसीको विवाह हुँदैछ, तुलसी विवाहको सम्पूर्णलाई शुभकामना छ धुमधामका साथ। अब हजुरले तुलसी विवाह पनि गर्दै हुनुहुन्छ, त्यसको बारेमा हामीले अन्य भिडियो पनि लिएर आउनेछौँ। यो भिडियोमा भने के गर्ने के नगर्ने विशेष कुरा रहेको कारणले गर्दा म भिडियो लम्ब्याउन चाहिनँ। तुलसी अथवा यो तुलसी विवाहको दिन अथवा हजुरले यो दिनमा विशेष दिनमा चाहिँ एउटा गल्ती चाहिँ हजुरले ठ्याक्कै नगर्नुहोला। यस दिन हजुरले यो दिनमा जो तुलसी विवाहको दिन छ यो दिनमा चाहिँ हजुरले यदि एउटा गल्ती गर्नुहुन्छ भने हजुरलाई कहिले पनि कृपा प्राप्ति हुँदैन। हरिबोधिनी एकादशीको दिनमा तुलसीको पत्ता नतोड्नुहोला, किनकि अब त नारायणकी पत्नी हुनुहुन्छ तुलसीजी, विवाह गरिदिँदैछौँ हामीले विष्णुसँग, नारायणसँग। अब विवाहको दिनमा कसैको कपाल गोडिदिने, कसैको हात तानिदिने गर्यो भने कष्ट हुन्छ कि हुँदैन? त्यही भएर तुलसीको पत्ता नतोड्नुहोला। यदि तुलसी त अब भोग त लगाउनु पर्यो, भगवानलाई व्रत राखेर त भएन। भगवानलाई हजुरले लड्डु, मिठाईहरू, पेडाहरू, अब राम्रा राम्रा चिजहरू भोग लगाउनुहुन्छ, फलफुलहरू भोग लगाउनुहुन्छ। त्यो समयमा तुलसीहरू हजुरले पहिला नै चुडेर राखेको हुनुपर्छ र त्यही तुलसी राखेर हजुरले भगवानलाई अर्पण गर्नुपर्ने हुन्छ। त्यो भयो भने त्यो बल्ल प्रसाद बन्छ, नत्र भने प्रसाद बन्दैन। कसैले के गर्नुहुन्छ भन्दा त्यही तुलसीको पूजा गर्ने दिनमा तुलसी तुड्ने, तुलसी खाने अनि त्यो तुलसीलाई चाहिँ त्यही चढाइदिने गर्नुहुन्छ। यो गल्ती हजुरले ठ्याक्कै नगर्नुहोला। यसै प्रकारबाट अर्को गल्ती रहेको छ, यो दिन चामलको सेवन ठ्याक्कै नगर्नु। सकेसम्म बिमारीले पनि नगर्दा हुन्छ, बिरामीले पनि अन्य चिजहरू हुन्छन् होइन, अब फलफुलहरू प्रशस्त हुन्छन्, दुधहरू हुन्छन्, केलाहरू हुन्छन्, स्याउहरू हुन्छन्, सकेसम्म यी खाएर बस्नु। हजुरले यो दिन चामलको सेवन गर्नुपर्ने बाध्यतै छ भने मात्रै गर्नु, नत्र सकेसम्म प्राण नजाँदासम्म हजुरले चामलको सेवन यो दिनमा, हजुरले यो एकादशीको दिन, हरिबोधिनी एकादशीको दिनमा हजुरले नगर्नुहोला। घरमा अन्नको सेवन र अन्नलाई हजुरले नपकाउनुहोला। हजुरले आफ्नो किचनमा भात अथवा चामललाई वर्जित गर्नुहोला। यो भयो भने भगवानको अति धेरै कृपा मिल्नेछ। हजुरले त्यसको अलावा लड्डु, पेडाहरू, फलफुलहरू, कन्दमूलहरू हजुरले घरमा ल्याउन सक्नुहुन्छ भोगका निम्ति। यो दिन एकदमै उत्साहको समय छ।
अर्को रहेको छ यो दिन हजुरहरू वाद विवादबाट धेरै बच्नुपर्छ। धेरैजना एकादशीको व्रत त बस्नुहुन्छ, फेरि समय पनि हुन्छ, काममा जानुहुन्न, कमै मात्रामा जानुहुन्छ, अनि अरूको खैरो खन्ने, अरूको कुरा काट्ने, अरूलाई कसरी बिगारौँ भन्नेतिर लाग्नुहुन्छ। यो काम हजुरले ठ्याक्कै गर्नुहुन्न, यो कामलाई बन्द गर्नुपर्छ। किनकि अरूको कुरा काटेर व्रत बस्नु भनेको झन महापाप हो। त्यो कुरालाई चाहिँ हजुरले अझै धेरै ख्याल गर्नुपर्छ। र अर्को रहेको छ कसैको पनि अपमान नगर्नु। हजुरले यो एकादशीमा यदि कसैको अपमान गर्नुहुन्छ भने लक्ष्मीजी कहिल्यै पनि हजुरको साइडमा कहिल्यै पनि आउनुहुन्न। त्यही भएर हजुरले यो कुरा चाहिँ हजुरले अवश्य पनि ध्यान दिनुहोला। यी कुराहरू ध्यान दिनुभयो भने हजुरका लागि निकै राम्रो हुन्छ। अरूको अपमान, अरूको कुरा काट्ने, अरूको बारेमा बोल्ने यो काम चाहिँ हजुरले ठ्याक्कै नगर्नुहोला, यो कुरा पनि छ। र हजुरहरू यो एकादशीमा व्रत बस्ने व्यक्ति खाटमा नसुत्नुहोला है। अब हजुरहरू सकेसम्म त यो एकादशीमा, अब एकादशीको व्रतको दिन राति सकेसम्म जागराम बस्ने, भजन कीर्तन गर्ने हैन, त्यो हो महत्त्वपूर्ण कुरा भनेको। हजुरहरू भजन कीर्तन गरेर नाचगान गर्ने, कीर्तनहरू गर्ने, भगवानको भक्तिमा चाहिँ जागा हुने दिन हो एकादशीको दिन भनेको। अब सुत्नु नै पर्ने छ भने पनि, अब सुत्नु पर्ने, अब भोलि ड्युटी जानुपर्ने छ, हरेक बाध्यताहरू छन् भने सुत्दाखेरिमा जो व्रत लिएको व्यक्ति हो त्यो व्यक्ति राति सुत्दाखेरिमा चाहिँ कहिले पनि खाटमा चाहिँ नसुत्नुहोला, पलाङमा नसुत्नुहोला। हजुरहरू भुइँमा थोरै लेपन गरेर शुद्ध गरेर त्यहाँनिर जलहरू छर्केर हजुर राम्रो कपडाहरू, शुद्ध कपडाहरू, वस्त्रहरू त्यहाँनिर राखेर हजुर त्यसरी सुत्नुहोला, बल्ल हजुरको व्रत पुरा हुन्छ। कहिले यो काम गर्ने भन्दा जो हजुरले एकादशीको व्रत राखेको राति हुन्छ नि, द्वादशीको अघिल्ला दिन, त्यो राति है, अब भोलि बिहान द्वादशी आउँदैछ भने आजको राति हजुरले त्यसरी सुत्न सक्नुहुन्छ है त। यो कुरा हजुरले अनिवार्य रूपमा ख्याल गर्नुहोला। र अर्को कुरा भनेको एकादशीको दिन बाल काट्ने, नाखुन काट्ने नगर्नुहोला। अब यस दिन व्रत छ, म चिडी च्याट्ट पर्नुपर्छ, राम्रो पर्नुपर्छ भनेर कपाल काट्न जाने हैन, नङहरू काट्ने नगर्नुहोला। एकादशीको दिन, यो एकादशीको दिनमा हजुरले बालहरू, नाखुनहरू केही पनि काट्न मिल्दैन। यो कुरालाई पनि हजुरले अनिवार्य रूपमा ख्याल गर्नुपर्छ। यसै प्रकारबाट हजुरले यो दिन एकदमै सरल किसिमले जिउन सक्नुपर्छ। सरल, हजुरको अर्कै खालको घरमा वातावरण हुनुपर्छ। हजुर झगडा गर्नुहुन्थ्यो भने नगर्ने, हो हल्ला नगर्ने हैन, फरक किसिमको तामझाम, भगवानको भजन, झोलीमाला आनन्दसँग राधे कृष्ण राधे कृष्ण जप गरिराख्ने, घरमा कीर्तनहरू लगाउने, अरू दिनभन्दा अलग दिन होस्, हजुरलाई लक्ष्मीको कृपा अझै धेरै मिल्नेछ। अर्को भनेको हजुरका लागि यो दिन हजुरहरू कम बोल्ने प्रयास गर्नु, सकिन्छ भने मौन व्रत नै धारण गर्नुहोस्। हजुरले बिहान उठ्दा बित्तिकै ब्रह्म मुहुर्तमा उठ्नुहुन्छ एकादशीको दिन, हजुरले यो दिन उठ्दा बित्तिकैबाट स्नान गर्ने अनि मौन व्रतको धारण गर्ने। द्वादशीको पारायण नगर्दासम्म हजुरले द्वादशीको दिनमा जो व्रत पारायण हुन्छ एकादशीको, त्यो नगर्दासम्म नबोले पनि हुन्छ। 24 घन्टा नबोलेर मरिँदैन, झन्डै नै बाणी शुद्धि हुन्छ, अरूले रिस उठायो भने पनि कन्ट्रोल गर्ने आदत बन्छ। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ सकेसम्म यस्तो कोसिस गर्नुहोस् कि यो एकादशीमा हजुरहरू तुलसी विवाहको दिन कम बोल्ने र सकेसम्म मौन व्रत धारण गर्दा हजुरलाई अझै धेरै कृपा मिल्नेछ। यो पनि मैले हजुरका लागि बताएँ। अर्को कुरा रहेको छ, हजुरले सूर्य उदयभन्दा पहिला नै स्नान गर्नुपर्छ है। एकादशीको दिनमा सूर्य उदय हुनुभन्दा पहिला नै स्नान गरेर हजुरले व्रतको योजना बनाउनुपर्छ र हजुरले दशमीको दिनमा नै ख्याल गर्नुपर्छ। दशमीको दिनमा साँझ हजुरले अब कुनै पनि खालका भोजनहरू जस्तै अब हुन्छ, अब माछा मासुहरू भए, लसुन प्याजहरू भए, त्यो चाहिँ दशमीको राति नै हजुरले बार्नुपर्ने हुन्छ। किन भन्दा दशमीको राति माछा मासु खाएर ढ्याउवा डकारेर अर्को दिन बिहान उठेर व्रत बसेर नबस्नुहोला, त्यो हजुरका लागि महापाप हुन्छ। हजुरले दशमीको बिहान सकिँदैन खानुस्, दशमीको साँझबाट नै हजुरको व्रतको योजना हजुरले गर्नुपर्ने हुन्छ र अर्को दिन बिहान पनि छिटो उठ्नुपर्ने हुन्छ। ब्रह्म मुहुर्तमा स्नान गरेर हजुरले व्रत उपासनाहरूको कार्य अगाडि बढाउनुपर्छ। यो कर्मलाई हजुरले अवश्य पनि ख्याल गर्नुहोला। बिहानको समयमा त स्नान गर्ने, ध्यान गर्ने, नित्य पूजाहरू गर्ने, अब लक्ष्मीनारायणको पूजनहरू गर्ने, अब तुलसीकोमा जलहरू चढाइदिने, सूर्यलाई जल चढाउने, यो कर्म त हजुरले गर्नु नै हुन्छ। साँझको समयमा तुलसीको विवाह हुन्छ तामझामसित। अब यसको बारेमा अरू भिडियोहरू पनि आइरहेका छन्, म पनि अपलोड गर्नेछु, यो कुरा रहेको छ। मुख्य भनेको चाहिँ हजुरले व्रत चाहिँ ब्रह्म मुहुर्तबाट 7 बजीसम्म सुत्ने अनि व्रत लिएर त्यो कहिले पनि हजुरको लागि सार्थक हुँदैन। अर्को भनेको एकादशीको दिन हजुरहरू दिनमा सुत्न मिल्दैन है। फेरि दिनमा व्रतको दिन यदि सुत्नुभयो भने हजुरको व्रत नष्ट हुन्छ, बुद्धि भ्रष्ट हुन्छ। त्यही भएर यो गल्ती पनि हजुरले ठ्याक्कै नगर्नुहोला। धेरैले यो गल्ती गरेको पनि पाइएको छ। यो गल्तीबाट पनि हजुर सावधान रहनुहोला। हजुरले अवश्य पनि यो एकादशीमा बिहान उठेर दीपक, अखण्ड दीपक, हजुरले एकादशीको बिहान जलाएको दीपक सकेसम्म द्वादशीको पारायण नगर्दासम्म जलिरहोस् घरमा। अखण्ड दीपकको सेवा हजुरले गर्नुभयो भने हजुरको घरमा पनि अखण्ड धन, अखण्ड हजुरका लागि कृपा वर्षिनेछ। यो कुरालाई पनि हजुरले ख्याल गर्नुलाई एउटा दियो पूर्वतिर फर्काएर भगवानको नाममा एकादशीको बिहान सल्काएर द्वादशीको दिनसम्म बलिरहोस्, कति राम्रो। आहा, यो कर्म हजुरले जरुर गर्न सक्नुहुन्छ। अर्को रहेको छ हजुरले विष्णुको कीर्तन जरुर गर्नु। हजुरले यस दिन विष्णु भगवानको कीर्तन गर्ने, यो नै हजुरका लागि श्रेष्ठ हो। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। यसरी हजुरले भगवान राधा कृष्णको कीर्तन गर्न सक्नुहुन्छ दिनभरि। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। यसरी राधाजीको नाम पनि आउँछ, कृष्णजीको पनि नाम आउँछ, श्यामजीको नाम पनि आउँछ। त्यो भएको कारणले गर्दा हजुरले यसरी धेरै तरिकाले खुसी बनाउन सक्नुहुन्छ। अर्को भनेको यो व्रत निर्जला हजुरले राख्नुपर्छ। निर्जला व्रतको महिमा छ। निर्जला व्रत राख्ने, जल पनि नपिकिन सकेसम्म यही प्रयास हजुरले गर्नुपर्छ। यो दिन फरक बल्ल भन्छ, नत्र एक थाल खाएर ढ्याउो डकारेपछि त एउटै भयो। फरक दिन भनेको यही हो। र यो दिन हजुरले सकेसम्म गौमाताको सेवा चाहिँ जरुर गर्नुहोस् है। बिहानको समय जुरुक्क उठेर भगवानको पूजा सकिसकेपछि हजुरले केही न केही गौमाताले हरियो घाँसहरू, केही दाना पानीहरू खुवाउनुहोस्, गौमातालाई प्रणाम गर्नुहोस्। गौमातालाई खुसी बनाउनु भयो भने नारायण विष्णु भगवान श्री कृष्ण निकै खुसी हुनुहुन्छ। गौमाताको सेवा हजुरले जरुर गर्ने, गौमातालाई कसै न कसै माध्यमबाट सेवा सपोर्टहरू गर्ने र घरमा आएका पशुपन्छीहरूलाई पनि हजुरले प्रेम गर्ने, दुलार गर्ने, केही खान दिने राम्रो कुराहरू, यो कर्म गरेर हजुरहरू अगाडि बढ्दा बल्ल हजुरलाई एकादशीको बल्ल राम्रो कृपा मिल्छ। यो कर्म हजुरले जरुर गर्नुहुन्छ। यो कर्म चाहिँ हजुरले जरुर गर्नुहोला। र अर्को कुरा रहेको छ हजुरले गरिबलाई पनि यस दिन हजुरले सकेसम्म गरिबलाई पनि भोजन गराउनुहोला। गरिबलाई भोजन गराइसकेपछि बल्ल व्रतको सार्थकता हुन्छ। आफूले भोजन नगर्ने तर कोही गरिब छन्, दुखी छन् भने हैन, अब यस दिन भनेको प्रसाद वितरण गर्ने दिन पनि हो। हजुरले बिमारीहरू हुनुहुन्छ भने उहाँहरूको सेवा गर्ने, खुवाउने हैन। अब कोही गाउँमा एकदमै भोका हुनुहुन्छ, खानै पाउनु भएको छैन भने उहाँहरूका लागि भोजनहरू, लत्ता कपडाहरू हजुरले दिन सक्नुहुन्छ। यो कुरा पनि हजुरले ख्याल गर्नु। र द्वादशीको दिन पनि हजुरले बिहान जुरुक्क उठेर स्नान गरेर हैन, आफ्नो नित्यकर्म सकेर भगवानको पूजा गर्दै आफ्नो नाम गोत्रहरू लिएर हैन हजुरले चाहिँ व्रतको पारायण गर्न सक्नुहुन्छ। व्रतको क्षमा याचना गरेर मैले कुनै गल्ती गरेँ भने क्षमा गर्नुहोला भगवान भन्ने, अनि हजुरले भगवानको पूजा गर्दै व्रतको समाप्त त्यसैले चाहिँ हजुरले गर्न सक्नुहुन्छ। र त्यहाँनिर हजुरले यदि विवाहमा हजुरको विलम्ब भएको छ, वैवाहिक जीवनमा समस्या छ भने भगवानलाई के चढाउने भन्दा पहेँलो चन्दन चढाउने, पहेँलो फुल चढाउने, पहेँलो मिठाई चढाउने, पहेँलो फल चढाउने, पहेँलो नरिवल चढाउने र विष्णु भगवानलाई पहेँलो कपडा हजुरले चढाइदिनु भयो। यी चिजहरू चढाइदिनु भयो भने सधैँभरि भगवानको कृपा हुन्छ, वैवाहिक जीवनको सुख प्राप्ति हुन्छ र घरमा सुख शान्ति समृद्धि र लक्ष्मीजीको पनि हजुरको घरमा सधैँभरि बास हुन्छ। त्यसैले गर्दा एकादशीको दिन हजुरले यति कर्म गर्नुहोस्, अरू कर्म गर्नु पर्दैन। यति कर्महरूमा हजुरले ध्यान दिनुहोस् हैन। मौन व्रत धारण गर्नेदेखि लिएर मैले सबै कुरा हजुरका लागि भनेको छु। यति हजुरले नियम यदि ध्यान दिनुभयो भने हजुरको व्रत व्रत जस्तो हुन्छ र हजुरले भगवानको कृपा पाउनबाट वञ्चित हुनै पर्दैन। हजुरलाई धेरै नै कृपा प्राप्ति हुनेछ। जय श्री राधे, जय श्री।